धेरै ठाउँमा एकदम धेरैजना रुनु पनि भयो, प्रशंसा गर्नुभयो।
मलाई पास्ट फेरि सम्झायो, मलाई फ्युचरलाई झकझकायो होइन। प्रेजेन्टमा म यहाँ छु, तर मलाई अझै फ्युचरको लागि, मेरो कामको लागि, मेरो सपनाको लागि एउटा अझै डिटर्मिनेसन अझै स्ट्रङ रूपमा आएको छ होइन।
फिल्ममा देखाएको कुरा स्ट्रङ छ अनि स्ट्रङ हुनको लागि पनि चस्मा लाउनु पर्यो। एकदमै मनदेखि नै काम गर्नु भएको रहेछ सबैजनाले। वेनिसाले त के गर्यो के गर्यो, जादु नै लगाइदियो।
एकदमै तपाईँहरूको प्रशंसा भएको छ। निर्देशकज्यू, तपाईँ अहिले ठ्याक्कै यो प्रिमियर हलबाट निस्किरहँदाखेरि के फिल गरिरहनु भएको छ?
एकदमै अब खुसीको सीमै छैन होइन दिदी?
एकदम छैन।
यो जतिको अब खुसी त के हुन्छ होला। दर्शकले यति धेरै मन पराइदिनु भयो। इन्टरभलमै मैले त बधाई पाइसकेको थिएँ, फिल्म सकिसके पछाडि त्योभन्दा धेरै ठुलो बधाई पाएँ। सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। ब्लाइन्ड डग सबैजनाले मन पराइदिनु भयो, सबैको मन छुयो। म त्यो बोल्न सक्ने स्थितिमै छैन अहिले।
विशेष गरी अभिनेत्री गौरी मल्लज्यू, तपाईँ र सृष्टि जुन पर्दाको आमा छोरीको केमिस्ट्रीले दर्शकहरूको मन छोएर रहेछ। तपाईँले for the first time हेर्नु भएको रहेछ, आफैलाई चाहिँ कतिको त्यो आफैले प्ले गरेको रोल र ओभरअल फिल्मले कतिको छोयो तपाईँलाई?
हजुर, अब स्क्रिप्ट त हामीसँग पहिला नै थियो होइन, अब केही हदसम्म त अब त्यो भिजन त पहिला नै आइसकेको थियो, तर मिलनले अब सुटिङको क्रममा जे जति हामीबाट काम निकाल्न ट्राई गर्नुभयो, हामीले पनि ट्राई गऱ्यौँ, त्यसको प्रतिफल सिनेमा असाध्यै नै इफेक्टिभ भएको छ। र मेन एकदम सबभन्दा बढी बधाईको र युथलाई एकदम इन्सपायर गर्ने पात्र भनेको सृष्टि हो, जो रियलमै हामीसँग हुनुहुन्छ। यदि सृष्टि यो संसारमा नहुँदो हो त यो सिनेमै बन्दैन थियो होइन। त्यसैले गर्दाखेरि हामीले एकदम हृदयबाट नै सृष्टिलाई एकदमै हामी thanks भन्न चाहन्छौँ कि उहाँ एउटा एकदम रोल मोडल बनेर हाम्रो समाजमा उभिनु भएको छ, जसलाई हामीले पर्दामा उतारेर धेरै मानिसहरूले हेर्न सक्ने एउटा चलचित्र बनाएर दिएका छौँ। मलाई आज त अब छँदैछ, हामीले अब हेरौँ, जतिजना तपाईँहरूले हेर्नुभयो सबैले राम्रो मान्नुभएको छ। धेरै ठाउँमा एकदम धेरैजना रुनु पनि भयो, प्रशंसा गर्नुभयो, त्यो पार्ट आफ्नो ठाउँमा छ। र जुन मेन कुरा आँखा गुमाउनु भन्दा पनि गुमाएर आफूलाई त्यही पुरानै उसमा भन्दा पनि अझ बढी प्रभावित रूपमा चाहिँ समाजमा कसरी स्थापित हुन सकिन्छ भन्ने एउटा नमुना बनेर जुन सृष्टिको क्यारेक्टर हामीले पर्दामा देखाएका छौँ, त्यो चाहिँ सबैले हेर्नुपर्छ भनेर म दर्शकहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र म मिलनलाई एकदम thanks भन्न चाहन्छु यो क्यारेक्टरको लागि मलाई उहाँले चुज गर्नुभएकोमा। Thank you Milan, thank you Nitesh.
सृष्टिजीलाई last question र निकेशजीलाई एउटा क्वेसन। जस्तो बायोपिक फिल्म त्यो एकदम व्यावसायिक रूपमा रिस्क हुन्छ, तपाईँले के सोचेर यो फिल्ममा एज अ प्रोड्युसरको रूपमा एसोसिएट?
हजुर, मैले अघि पनि भनिहालेँ होइन, यो फिल्म जब मैले बनाउने डिसिजन लिएँ, मलाई हाम्रो मिलनले, डाइरेक्टरले एकदम रिस्क हुन्छ भनेको थियो, तर पनि मैले जोखिम लिएँ। एउटा भनौँ न त्यो रिस्क आज आएर मलाई के भएर के फिल भएको छ भने सायद मैले राइट डिसिजन गरेको छु होइन। र अझै पनि मैले भन्छु, भोलि गएर फ्युचरमा बिजनेस आफ्नो ठाउँमा छ, तर पनि एउटा समाजमा केही दृष्टिविहीन अपाङ्गतालाई हेर्ने दृष्टिकोण केही चेन्ज हुन्छ भने र केही दर्शकको मन जित्न सक्छ भने मेरो लागि, हाम्रो टिमको लागि सबभन्दा ठुलो जित यही हुनेछ र एवार्ड पनि यही हुनेछ।
सृष्टिजी, तपाईँले पनि यो फुल एन्ड फुल हेर्नु भएको फर्स्ट टाइम होला होइन?
हजुर, होइन, मैले पहिला पनि हेरेको थिएँ युट्युबमा।
हेरिसक्नु भएको थियो तर अझै
हजुर
उहाँले इङ्ल्यान्डमा हेर्नुभएको छ।
राम्रोसँग यो रेस्पोन्स एकदमै राम्रो पाउनु भएको छ।
हजुर हजुर
अहिले चाहिँ फिल्मलाई हेरिसके पछाडि अझै जीवनमा के कस्तो अहिले सोच आइरहेछ तत्कालै होइन?
हजुर, डेफिनेटली आफ्टर मुभी अलिकति इमोसनल पनि फिल भइरहेछ होइन, किनकि मलाई पास्ट फेरि सम्झायो, मलाई फ्युचरलाई झकझकायो होइन। प्रेजेन्टमा म यहाँ छु, तर मलाई अझै फ्युचरको लागि, मेरो कामको लागि, मेरो सपनाको लागि एउटा अझै डिटर्मिनेसन अझै स्ट्रङ रूपमा आएको छ होइन। र के गर्नुपर्छ भन्ने त्यो किसिमको एउटा अझै एनर्जी थपिएको महसुस गरिरहेको छु मैले।
एउटा कुरा म के थप्न चाहन्छु भने मान्छेलाई बायोपिक भन्ने बित्तिकै अलिकति बोरिङ होला, यो होला भन्ने लाग्छ नि। म दर्शकहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि कसै यो बायोपिक यस्तो किसिमको हो जहाँ हजुरले कहीँ पनि कुनै पनि सिनमा कुनै पनि सेकेन्डमा चाहिँ नि बोरिङ फिल हुने चाहिँ अवस्था छैन। स्टार्ट टु एन्ड एकदम सिनेमा फ्लोमा गएको छ। त्यो नै यो फिल्मको चाहिँ नि सक्सेस हो जस्तो लाग्छ।
सृष्टिको मन छुने स्टोरी त आफैमा छँदैछ, तर अलिक रोमान्टिक पनि हुनुहुँदो रहेछ तपाईँ।
अभियसली।
त्यो वास्तविक जीवन नै थियो?
Obviously.
हजुर, मेरो वास्तविक जीवनकै थियो, बायोपिक मुभी हो, मेरो वास्तविक घटनाहरू नै समेटिएका छन् होइन, मेरो वास्तविक नै थियो।
अहिले फिल्म बनेको त धेरै समय भइसक्यो, कोही त्यस्तो व्यक्ति आउनु भएको छ फेरि अर्को?
हजुर, त्यो त अहिले कहाँ भन्न मिल्यो र,
अर्को फिल्ममा।
अर्को ब्लाइन्ड रक्स 2 मा हेर्नु होला। Thank you.
Thank you. Thank you.
Thank you.
होइन, मोटिभेसन फिल्म हो। अब चस्मा त मन कमलो छ, अनि फिल्ममा देखाएको कुरा स्ट्रङ छ, अनि स्ट्रङ हुनको लागि पनि चस्मा लाउनु पर्यो, नरुनको लागि।
निर्माता, कलाकार, निर्देशक सबै हेर्नु भएको छ, दर्शक भएर हेर्नु भएको छ, सबैको आँखाबाट हेर्दा ब्लाइन्ड रक्स के
हजुर, रक्स छ। मलाई के लाग्यो भने बायोपिक चलचित्र यतिको चलचित्रलाई रक्स नै मान्नुपर्छ र एकदमै मनदेखि नै काम गर्नु भएको रहेछ सबैजनाले। वेनिसाले त के गर्यो के गर्यो, जादु नै लगाइदियो त्यस्तो छ। र इन्टायर टिम सबैले राम्रो काम गर्नुभएको छ। मिलनजीले उठाएको विषयवस्तुलाई न्याय दिनुभएको छ। मलाई त एकदमै मन छोयो। सायद नेपाली चलचित्र हेर्ने दर्शकहरूलाई पनि मन छुन्छ त्यस्तो लाग्यो मलाई चलचित्र। अहिले भन्नुपर्छ जय ब्लाइन्ड रक्स।
है? तपाईँले पुरा फिल्म हेर्नुभयो,
हजुर, मैले पुरा फिल्म राम्रोसँग अवलोकन गर्ने मौका प्राप्त गरेँ।
कस्तो लाग्यो तपाईँलाई?
धेरै राम्रो छ, किनभने यो नेपालको इतिहासमा पहिलो इतिहास रच्न सफल भएको जस्तो मलाई भान भयो। किनभने एक दृष्टिविहीन नारी जसले आफ्नो 16 वर्षको उमेरमा दृष्टि गुमाए तापनि केही गर्न सक्छु भन्ने आँट र आत्मविश्वासका साथ अघि बढेको सृष्टि बहिनीको कथामा आधारित थियो र जसले गर्दाखेरि धेरै नेपालीको मन मस्तिष्कलाई चाहिँ यसले सकारात्मक धारतिर लैजान सक्छ जस्तो मैले यो फिल्म ब्लाइन्ड रक्सबाट अपेक्षा गरेको छु। मेरो पनि धेरै मन छोयो।
कुन पक्षले चाहिँ तपाईँको मन छोयो फिल्मको?
पारिवारिक पृष्ठभूमि, परिवारले दिनुपर्ने साथ समर्थन, जससँगै व्यक्ति स्वयंमा पनि म गर्न सक्छु भन्ने आँट र आत्मविश्वास, यो नै सबल पक्ष बन्यो, जसको कारणले मेरो मन र मुटुलाई छुन सफल भयो।
जुन सृष्टिजीको जीवनी र तपाईँ आफै पनि दृष्टिविहीन हुनुहुन्छ, कतिको समानता छ तपाईँहरूको?
हजुर हजुर हजुर, यसो छ, म चाहिँ पहिलेदेखि पूर्ण रूपमा दृष्टिविहीन भएँ। मैले चाहिँ जीवनको सुरुदेखि नै संसार हेर्न सकिनँ, तर उहाँले 16 वर्षको उमेरमै दृष्टि गुमाउनु भयो। उहाँले दुईवटा जन्म लिनुभयो, मैले एउटा जन्म लिएँ होइन। र पनि अब हर क्षेत्रमा बहिनी र हामी, सृष्टि बहिनी र हामी सँगसँगै सहकार्य गरेर कार्यहरू गरिरहेका छौँ होइन। हामी यस्तो छौँ कि यस्तो राम्रो तरिकाले चाहिँ यो माझमा उभिएका छौँ, जसले गर्दा यो मुभीले पनि धेरै साथ समर्थन चाहिँ गरेको जस्तो हामीले भान गरेका छौँ।
भनेपछि यो सम्पूर्ण दृष्टिविहीन र दृष्टि हुनेहरूको लागि राम्रो फिल्म बन्न सक्छ यो।
राम्रो फिल्म बनेको छ। हजुर, हस्, धेरै धन्यवाद।
Thank you so much.
एकदम राम्रो लाग्यो फिल्म, हेर्नुहोस् सबैले। सृष्टिजीको क्यारेक्टर जो गर्नुभएको थियो वेनिशा हमालजीले, उहाँको क्यारेक्टर रियल लाग्यो एकदमै। जुन हामी डिसेबलको कुरा गर्छौँ र उहाँले देखाइदिनु भयो कि डिफ्रेन्टली एबल मान्छेले पनि कतिसम्म गर्न सक्छ र जस एउटा इन्सपिरेसनको सोर्स छ, सबैले हेर्नुपर्ने मुभी हो। Thank you.
Gauri दिदी आउनु।
Thank you.
Hello, कस्तो लाग्यो फिल्म? फिल्म राम्रो छ। कुन पार्ट मन पर्यो? के मन पर्यो? केले मन छोयो?
मन त जोस मलाई चाहिँ नि त्यो ब्लाइन्डको रोल राम्रो लाग्यो, ब्लाइन्ड लेडीको रोल राम्रो लाग्यो। Thank you. Welcome.
Normal मान्छेलाई कस्तो लाग्यो भन्ने मात्रै ल, तपाईँ भन्नुहोस् त।
Blind Rocks.
ए।
आफ्नो।
लाइफबाट धेरै कुरा सिकेर I think मिलन दाईले पनि यो मुभीमा एकदम राम्रो तरिकाले डिरेक्ट गर्नुभएको छ र सबैजनाले यो मुभी हेर्नु भएर हेर्न आउनुभयो भने they will start seeing life from a different perspective. यस्तो पनि हुँदो रहेछ जीवनमा। हामी यो मुभीले भने जस्तै I think फेलियरदेखि डराउनु हुँदैन। हामी लड्न त सबैजना लड्नुहुन्छ, तर लडिसकेपछि उठ्ने हिम्मत सायद धेरैजनालाई यो मुभीले दिन्छ होला। Thank you सदीक्षाजी। मलाई चाहिँ I think अलिक टाइम लाग्छ होला अझै। I am not really into movies, but never say never. तर मलाई खासै एक्टिङमा त्यस्तो इन्ट्रेस्ट छैन। I think there so many artist who are doing really good, जसलाई एकदम धेरै इन्ट्रेस्ट छ मुभीमा, उहाँहरूलाई अहिले हेर्दै गर्नु होला। म चाहिँ अलिकति टाढा बसौँ। हस्, thank you so much.
कस्तो लाग्यो फिल्म?
आँखाले बताउँछ फिल्म राम्रो छ एकदम।
एकदम बेस्ट बेस्ट।
प्रेरणादायक।
कस्तो लाग्यो film?
One of the best Nepali movie.
कस्तो लाग्यो?
नेपाली फिल्मकै गरिमाहरूले जुरुक्क माथि उचालेको छ।
कस्तो लाग्यो दाइलाई?
Nice movie. मलाई सिनेमामा एउटा इमोसन्स मिसिएको सिनेमा मनपर्छ। जसरी एउटा फुलमा सुगन्ध हुन्छ, त्यस्तै गरी यो सिनेमामा जुन इमोसन्स छ त्यसले साँच्चै नै एउटा सुनमा सुगन्ध दिएको छ। Very nice movie.
कस्तो लाग्यो?
राम्रो लाग्यो, ठिक छ।
कस्तो लाग्यो फिल्म?
हेर्नु नै सबैको लागि एउटा उदाहरण भन्छ।
स्क्रिप्ट बाहेक प्रदीप स्क्रिप्ट चाहिँ कस्तो पाउनुभयो?
हजुर, Very nice script, मजा लाग्यो सिनेमा हेर्दाखेरि। कहिलेकाहीँ यस्तो सिनेमाहरू बन्छन् र हामी नेपाली सिनेमामा काम गर्छौँ भन्दा गर्व लाग्छ। स्पेसली महिलाहरूको लागि चाहिँ यो मतलब हुन्छ नि टनिक हो। महिलाहरू कमजोर हुनुहुन्न भन्ने कुरा मतलब अगाडिका सिनेमाहरूमा जुन किसिमको आरोप लाग्थ्यो होइन, यसले त्यो आरोपलाई पूर्ण रूपले यसलाई मेटेको छ। एकचोटि हेर्नुपर्ने सिनेमा बनेको छ। नेपाली सिनेमा यस्तो बन्नुपर्छ। Very nice movie, thank you very much.
कस्तो लाग्यो फिल्म?
बवाल। One of artist.
स्टाफले बनाएको फिल्म खुसी लाग्यो, राम्रो लाग्यो, खुसीको आँसु आयो। मेरो छोरा मैले जन्माएछु, खुसी लाग्यो मलाई।
के कुराले चाहिँ मन छोयो तपाईँलाई?
म सबै कुरामा मलाई मन छुयो, सबै सुरुदेखिकै मलाई मन छुयो।
यस मास्टरपिस।
डिरेक्टर भएको हिसाबले आज डिरेक्टोरियल पोइन्ट अफ भ्यूबाट चाहिँ न्याय भएको छ ब्लाइन्डहरूको विषयमा बनाएको?
धेरै मिलन भाइले यतिको राम्रो काम गर्छ भन्ने मैले विश्वास गरेको थिइनँ। घरबाट आउने बेला पनि कस्तो होला कस्तो होला जस्तो लागेको थियो। साँच्चै नै राम्रो बनाएको छ सिनेमा। र सबैभन्दा पहिला वेनिशा हमाललाई स्याल्युट गर्छु।
रुबी दिदी आँखा पुस्दै हुनुहुन्छ।
एकदमै आरामै। I don't know, रुँदा रुँदा सायद मेरो आई मेकअप पनि बिग्रिएको छ। The movie is wonderful, script, dialogues, Benisha हमालको acting super र आमाको किरदार निभाउने गौरीदीको एक्टिङ असाध्यै राम्रो, डाइरेक्सन मिलन चाम्सको असाध्यै राम्रो लाग्यो, असाध्यै मुटु नै छोयो साँच्ची भने। हजुर, हरेक पक्ष, इभन जुन लास्टको जुन सृष्टिको जुन स्पिच छ, it's wonderful. I'm sorry, अझै पनि I'm so emotion. एउटा आमा छोरीको जुन एट्याचमेन्ट देखाइएको छ र वेनिशा हमालले सृष्टिको जुन एक्टिङ गर्नुभएको छ, it's awesome. Thank you so much, thank you.
बाबु।
कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो लाग्यो। रिलेसनसिप it's amazing.
एकदमै मन पर्यो, एकदमै राम्रो छ।
एकदम राम्रो फिल्म लाग्यो, हाम्रै छोराहरूले बनाएको। अझै पनि यस्तै राम्रो बन्नोस्, मान्छेको मन छुने बन्नोस्।
Mind blowing, Blind Rock Rocks, एकदम राम्रो, सुपर मुभी, हार्ट टचिङ।
सिद्धिहाल्यो, कस्तो राम्रो लाग्यो।
ब्लाइन्ड रक्स एकदम राम्रो छ, धेरै राम्रो छ, सबैले हेरिदिनुहोस्।
एकदम प्रेरणादायक मुभी, राम्रो छ।
कस्तो लाग्यो?
असम।
कस्तो लाग्यो?